नजिकको यो पार्कमा जान लागिरहेको छु है, म्यापको सहाराले। यो कहाँ भन्छ, यहाँ जान खोजिरहेको छु। म्यापबाट एउटा पार्क छ, पार्कमा चाहिँ जान लागेको छु। ल अहिले म पार्क जाँदैछु म्यापको सहाराले। आजको मेरो सेटअप चाहिँ यस्तो छ है गाइस, हेर्नु होला। चिसो चिसो अलि जाडो भएको कारणले गर्दाखेरि म चाहिँ टोपी सोपी चस्मा लाएर जाँदैछु। गुगल म्यापले कतिको सत्य बताउँदो रहेछ है त, त्यही भएर सो आज तर बन्द रहेछ, के कारणले बन्द भयो। अब यहाँबाट हामी टुवार्ड्स भन्दैछ, यसपछि अलिक अगाडि जाने भनिरहेको छ। यो म्यापको सहाराले म चाहिँ त्यहाँ पार्क, एउटा राम्रो पार्क छ है, त्यो पार्कमा जाँदैछु है त गुगल म्यापको सहाराले। ल तर आइसकेपछि म यता लागेँ है त। त्यहाँ पुग्नलाई मलाई गाह्रो, कतै कतै यो गुगल म्यापले उल्टो उल्टो देखाउँछ है क्या हो, त्यस्तो लागिरहेछ। म त झुक्किएको झुक्कै खाएको त, अलि अगाडिबाट भन्दैछ 3600 500 मिटरबाट लाग्ने भनेछ है, होला 500 मिटरबाट अगाडि चाहिँ लाग्नु पर्ला। त्यस्तो लागिरहेछ म्यापले, त्यसै त्यसै लाग्ने भनेपछि अलि अगाडिबाट होला सायद है। भएर खेतको नालीको बाटै बाटो छ पुरै। किसानको बाटो लगाएर यहाँ पुरै यस्तो गर्दै जोत खन गरेर अझ गरेर राइट लाग्ने भनेपछि कहाँ चाहिँ रहेछ है यो? यसले त अझै देखाएको देखाइ छ त मलाई म्यापले। खेतबारीहरू हेर्नुहोस् यहाँ मजाले हेर्नु कस्तो ड्याङ लगाएर। हाम्रो नेपालमा उहाँ बाँझै छोड्छन् मान्छे, खेती किसान गर्दैनन्। यहाँ कस्तो कस्तो गर्छन् लु हेर्नु, रोपेर धान सान गरेर सबै गर्दैछ। ल हेर्नु कस्तो छ यहाँ बाटोहरू। त्यत्तिकै हो यार, नेपाल लाई गर्ने, जापान भनेको जापान हो नि यार। ल हेर्नु गाइस, म हिँडेको हिँडेको 1 घन्टा नन स्टप हिँडेको हिँडेको छु है। पार्क जाने भनेर म कताबाट आएको, ल उता त डाँडा कहाँबाट आएको, त्यो डाँडा त उता छोडेछु। अनि ल पार्क हेर्न भनेर आएको। पुरै मौसम त क्लियर, पहाड उता हिमाल देखिरहेछ पुरै। अब अझै कहाँ देखाउँदैछ, अझै भनेछ 1 किलोमिटर हिँडेर लेफ्ट लि भन्दैछ अझै यसले, टर्न लेफ्ट है। नालीहरू कस्तो सफा कल कल पानी बग्छ यहाँ। यी चरा ढुकुर पनि गयो यहाँ चाहिँ। बाटो पनि धेरै हिँडायो त यार आज त। कहाँबाट कता निस्किने के हो, अहिले फर्किँदा कहाँ फर्किने, गाह्रो हुने हो कि। ए 236 रोड भनेको यही रहेछ गुगल म्यापमा। यस पर पुग्ने उता कता 4 बाटो छ है, 4 बाटोबाट जाने।
अहिले त्यतिखेर यो नालै नाला जाने भनेको छ पार्कमा है, त्यही भएर जाँदैछु म सरर। कहाँसम्म पुगिँदो रहेछ है हेरौँ। हो अगाडि गएर 400 मिटरबाट टर्न लेफ्ट अझै भनिरहेको छ यसले, अझै टर्न लेफ्ट हुनु अरे 400 मिटर पुगेपछि है। पुरै यस्तो छ। धेरै हिँडाइ पर्यो, कित्तै हुने भयो माकुरीलाई। 400 मिटर भन्दैछ अझै यसले है। ल छ यस्तो आयो, अब आउनु त आइयो, फर्किन गाह्रो होला। त्यो छ हेरौँ अब फर्किन सकिएला कि नसकिएला, गएपछि थाहा हुन्छ। पार्क हेर्न जाने हो। फाइनली यही ठाउँ आउन आँटेको थिएँ, यही ठाउँ आइपुगेँ है। धेरै हिँड्दा हिँड्दा थाकित भएर। ल कस्तो बवाल छ है। अब यहाँ पार्क छ अरे, त्यो पार्क पनि छिर्ने, अलिकति अगाडि गएर भन्दैछ। कस्तो बवाल छ ल। ए पानी हाँस पनि छ यार, आमामा पानी हाँस कति हो यहाँ त, पानी हाँसै हाँस, पानी हाँसै हाँस छ यार। ओहो पानी हाँस, तेरी पानी हाँस, पानी हाँस है, पानी हाँस। यस्तो ठाउँमा आइपुगेँ म घुम्दै। अहिले फर्किँदा कसरी फर्किने भन्ने कुरा हो यार, धेरै हिँडेँ म। सानो पानी हाँस, ओ कति हो कति पानी हाँस, बा धेरै छ त। चिल्ला बाटो है, चिल्ला रोड सुन्दर छ हौ। डाँडातिर हिउँ परिरहेछ, म नि एक्लै एक्लै हिँडिरहेको छु, यी एक्लै हिँडिरहेको छु है मजाले, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर हिँडाइ चाहिँ डर मच्चो, 2 घन्टा हिँडेँ नन स्टप। अब फर्किन पनि मलाई 2 घन्टै लाग्छ। यो गुगल म्यापले घुमाउँदै घुमाउँदै कता ल्याएँ। सो त्यसैले है तपाईँहरूलाई म मेरो अनुभव, मेरो एक्सपिरियन्सहरू तपाईँहरूलाई देखाउँछु। यस्तो छ यहाँ पुरै, ल हेर्नु होला। र तपाईँहरूले मेरो युट्युब च्यानल कोइराला सरकारलाई लाइक सब्सक्राइब पनि हान्नुपर्छ है। तपाईँहरूले मन परेपछि हान्नै पर्यो। अब हामी कताबाट छिर्ने, एकछिन है, यहाँ 140वटा घुम्नु भन्दैछ। ए अझै जाने अरे, 400 मिटर बाँकी छ। फेरि रिट्राई गरौँ। जाने अझै अगाडिबाट होला, म अगाडिबाट 400 मिटरबाट झर्ने भन्दैछ। मेन डेस्टिनेसन चाहिँ पुगेकै छैन म है। मेन डेस्टिनेसन पुग्नलाई अझै लाग्छ 350 मिटर छ उता तलबाट होला सायद। कस्तो दामी पार्क छ है। अब फोटो खिचिदिने मान्छे कोही छैन, गाह्रो छ मलाई। त्यो नदी नाला खोला सबमा तपाईँहरूलाई म देखाउँछु है। देखाउन चाहिँ दामी छ।
लेफ्ट भन्छ, यतै घुम्ने हो, ताल हेर्ने हो। ठुलो पार्क रहेछ, मान्छेहरू पनि टन्न आउँदो रहेछ नि यहाँ त। ल हेर त, मान्छेहरू पनि कति आएको। छुट्टीको दिन त झन् कति हुन्छ होला यो, आज छुट्टी नभए दिन। ए जापानिजले मार्छ, त्यसको भिडियो बनाउनु हुँदैन है। यहाँबाट हामी तलतिर लाग्ने हो, लाग्ने अरे ऊ तलबाट चाहिँ जस्तो लागिरहेको छ है। यहाँबाट नि त्यसो परबाट चाहिँ होला, त्यहीँबाट हो, त्यहीँबाट होला। के छ यहाँबाट जानु मिल्छ? 10 मिटर भन्दैछ, अझ 10 मिटरबाट भन्दैछ यार। टोइलेट यहीँबाट रहेछ ल। ओहो, फोटो खिच्नु हुन्छ मिल्दैन। डेस्टिनेसन आयो है, यही ठाउँ आएको हो, यही आउने। ओहो, चिसो मौसम छ पुरैले। यही ठाउँमा आएको है। ल हेर्नु होला कस्तो ठाउँ छ, पुरै चिल छ है, चिल पारामा चौडी चिल छ, चिलमा है पार्क आयो। यो कुन पार्क भन्छ अरे, म यहाँ देखाउँछु ल पार्कको नाम पनि। यो पार्कमा आएको छ है, म ठ्याक्कै हिँडेर अहिले। ओहो, सिन त अब एउटा फोटो खिचिदिने मान्छे भयो त। A1 आउँथ्यो होला नि, A1। Google म्यापले जे होस् घुमाउनु चाहिँ घुमायो मलाई, लास्टै घुमाइदियो है। घुमाउन चाहिँ छोडेन, तर घुमाउनु चाहिँ घुमाइदियो, कता कता लगेर घुमायो। तर म आउन चाहिँ आएँ, जसरी पनि आएँ। हेर्नु होला ल। पसिना छुटाएको त यहाँ नि, पसिना छुटाइदिएछ है मलाई। अझ त्यो ऊहरू चाहिँ कता हो है, कता कता रहेछ यस्तो बस्ने ठाउँहरू पनि हेरौँ होइन, कहाँ रहेछ त्यो अलिक ताल ताल भएको म्यापमा चाहिँ देखिन्छ है। ल यहीँ आउन खोजेको थिएँ म, यहीँ आइपुगेँ है। ल हेरौँ, ल हेरौँ है। भ्यू भनेको यस्तो हुनुपर्छ। ल हेर्नुहोस् कस्तो छ, बा राम्रो छ एकदम। ओहो, चिलपारामा छ नि त। ओइ यस्तो हुनुपर्छ गाइज। यहाँ हेर्नु, तपाईँहरूलाई देखाउँदैछु सिन। हाम्रो नेपालमा यो पानी हाँस कस्तो छ, कति छन् नेपालमा मारेर सक्थे होला, यहाँ त्यस्तो गर्न दिँदैन। ल हेर्नु कस्तो मजाले खेलिरहेछन्, बोटिङ पनि रहेछ यहाँ है। ए पानी हाँस ल हेर, यस्तो चिसोमा हात एकदम चिसो भइरहेछ के मेरो, एकदम हात चिस्याइरहेछ। यही पार्कमा लगभग 2 घन्टा लगाएर आएँ यही पार्क हेर्नलाई, हिँडे हिँडे गुगल म्यापमा आयो भन्दै आएको। फाइनल डेस्टिनेसन भनेको यो हो नि त, यस्तो राम्रो छ कि पुरै छोडिदिउँ। यो पार्कमा आएको रमाइलो छ। अब एकछिन यसो घाम पनि लागिरहेछ है, मस्तको घाम लागिरहेछ यहाँ। के भन्छ यसलाई, त्यति उड्दो रहेछ। हो नि, यो हो चिलपाराको पार्कमा यस्तो गरेर हिँड्नुपर्छ। कोही कुद्दैछन्, के गर्छन् पत्तो छैन, तर यस्तो हो पारा यो पार्कमा। मौसम पनि पुरै कालो भइरहेछ सरर। त्यहाँ सुत्दै पनि हुन्छ, केही हुँदैन। एउटा फोहोर मैला यो अब रुखकै बोट बिरुवाहरूकै हो भने यसलाई केही फरक पार्दैन, तर केही छैन। यहाँ यसो माटो साटो हालिदिएर होइन, यो हिँड्ने बाटो बनाइदिएर छ मान्छेलाई। पार्कमा यस्तो छ चिल्लो, हाम्रो नेपालमा हुन्छ छैन।
जे खेल जसले जे गरोस् छैन, बवाल छ, एकदम राम्रो छ है। आजको ब्लगमा चाहिँ तपाईँहरूलाई यहाँको पार्क देखाउँछु। यो फुकुओका नजिकको हो, कुमोतोबाट म अब साइकलमा चाहिँ लगभग 30-45 मिनटमा आइपुगिन्थ्यो। तर अब म गाडी पनि छैन मसँग, अब त्यो ऊहरू केही पनि छैन नि त। म अनि हिँड्दै आएको, हिँड्दा अलिकति स्वास्थ्यलाई पनि फाइदाजनकै हुन्छ, पसिना निस्किन्छ होइन। त्यही भएर चाहिँ म हिँड्दै आएको, 2 घन्टा लाग्यो मलाई हिँड्न। अब फर्किन पनि मलाई त्यति नै लाग्छ, 2 घन्टै लाग्छ। हिँड्छ हिँड्ने हो होइन, यो ज्यान घटाउनु पऱ्यो नि त। र यो प्लेन गएको देखेपछि त घर मलाई पनि जान मन लाग्छ हौ। यसरी प्लेन उडिरहेछ आकाशमा, अब यस्तो मजाले उडिरहेछ नि। घरि चिसो हुन्छ, घरि पुरै यार तातो आउँछ, यो घाम लाग्छ यार। सानो छ त यो। नेपालमा यत्रो कहाँ कहिले पार्क छ? नेपालमा भयो भने पैसा तिर्नुपर्छ यार। त्यो दलेहरूले लागेर पार्कमा पैसा तिर्नुपर्छ, यहाँ पर्दैन, यो फ्री हो, के गर्नु पर्दैन। नेपालमा मुला सरकारले बनाएको त्यो झुलुङ्गे पुलमा त पैसा लिन्छ, अनि पुलमा हिँड्दा मान्छेको पैसा लिने, अनि के हुन्छ साला, यस्तो हुनुपर्छ नि त। ओहो, चिल छ नि त पारा है। तर चारैपट्टि डाँडा काँडाले घेरिएको छ, बिचमा छ पानी, यस्तो सफा छ कि यहाँको पानी फोहोर मैलाकै। हाम्रो नेपालको मान्छे फोहोर फाल्न ऊ भइहाल्छ, यहाँ फोहोर फाल्छन्, यहाँ फोहोर फाल्न मनाइ। फोहोरको त अलिक पानी सानी सुकेछ है, उता जान मनाइ लेखेको रहेछ। मान्छे कुदिरहेछन्, कोही कुद्ने कुदिरहेछन् है। ए यस्तो छ यहाँ, जान त मिल्छ हेर्नलाई, तर के जानु। यहाँ अहिले अब पानी सुक्यो, पानीको बेला त यहाँ आएर उसमा आएर हेर्न पनि मिल्दो रहेछ। हेरौँ कस्तो छ यहाँ, बवाल छ है पार्क सर। र अब म यहाँ आधी एक घन्टा त बस्नुपर्छ यार, कतै ऊ त्यहाँ डाँडामा बस्छु म। त्यहाँ बस्ने ठाउँहरू गरिदिएको छ, रेस्ट गर्ने ठाउँ, म रेस्ट गर्छु। अनि हिँडेको हिँडे लास्ट थाकिसकेको छ म, धेरै नै खुट्टामा फोका उठेछ मेरो हिँडाइले। र नेपालमा हुँदा खालि बाइकमा नि यहाँ रिपेयरिङको काम पनि हुँदैछ, यहाँ रिपेयर हुँदैछ सायद हो, यहाँ रिपेयर, यहाँ यो भत्के बिग्रियो। भ्लग चाहिँ यतिसम्म मात्रै ल, आजलाई यतिसम्मै गरौँ होला कि एकदम चिसो एकदम जाडो भएर है, हातले पनि काम गरिरहेको छैन, पुरै एकदम चिसो छ घाम लागे पनि है। त्यही भएर तपाईँहरूलाई मलाई अपेक्षा छ तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै नै अपेक्षाको साथ आजको भ्लगलाई यति नै राख्छु। जय नेपाल।